लास्ट एक वर्षमा पिवाई अमृत च्यानलमा जम्मा तीनवटा रोस्ट भिडियो मात्र अपलोड भएको छ, बट उसको ग्रोथ 5 मिलियनभन्दा बढी भ्युज र 67,000 नयाँ सब्सक्राइबर्स। This is insane. कम्पेरिजनको लागि लास्ट एक वर्षमा बिकी रोस्टरले आफ्नो च्यानलमा चारवटा रोस्टिङ भिडियोज अपलोड गरे, बट उनको च्यानलमा भने जम्मा 7 लाख भ्युज र 2000 सब्सक्राइबर्स मात्र थपिएका छन्। सो पिवाई अमृत यस्तो डिफ्रेन्ट के गरिरहेका छन् जसको कारण युट्युबमा उनको ग्रोथ यति मजाले भइरहेको छ? यो भिडियोमा म पिवाई अमृतको ग्रोथलाई एनालाइज गर्नेछु। Basically, I'll try to figure out the strategies which he applied to grow his channel fast. So welcome to the channel analysis of PY Amrit aka Amrit Pariyar. But त्योभन्दा पहिला भिडियोलाई अहिले नै लाइक गरिदिनुहोस्, होइन भने आशिका दिदीले तपाईँलाई पर्सनल्ली आएर गाली दिनेछिन्।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
अमृतको सबै भिडियोहरू कमेडी र सटायरको अराउन्ड रिभल्भ गर्छ, but the way he does it is unique and fascinating in itself. 2019मा channel create गरेपछि अमृतले डिफ्रेन्ट टाइपको कन्टेन्टहरूबाट च्यानलमा एक्सपेरिमेन्ट गर्न थाले। भाइन्स, कमेडी, मिम रिभ्यू र रोस्टिङ जस्ता भिडियोहरूबाट सुरुवातमा थोरै ग्रोथ त भइरहेको थियो, but the growth was not satisfying.
यहीँ बसेर खानु पऱ्यो, कसैले देख्दैन। बाबु, के गर्न लाग्यो?
लुकामारी खेल्न लाग्यो।
बाबु, तिमी रमेशको छोरा होइन?
यस्तो भाइन्स र कमेडी भिडियोहरूसँगै उनले प्यारोडी भिडियोमा पनि आफ्नो हात आजमाए। Man versus Wild Parody in Nepal नामको भिडियोमा उनले एक फेमस टिभी सो म्यान भर्सेस वाइल्डको प्यारोडी बनाए।
नमस्कार, मेरो नाम बिर्खे ग्रिल्स र आज म जाँदैछु नेपालको खतरनाक टिकीटकी जङ्गलमा। मलाई उचाइदेखि एकदम डर लाग्छ। अब म हाम फाल्न जाँदैछु।
भिडियोको ह्युमर भ्युवर्सलाई मन पर्दै थियो, तर उनको यी भिडियोहरूबाट च्यानलले त्यस्तो ज्यादा एट्र्याक्सन पाइरहेको थिएन। हुन पनि यसरी प्यारोडी र भाइन्स बनाउने च्यानलहरू नेपालमा अरू पनि थिए। सो अमृतको भिडियोजमा त्यस्तो युनिक केही पनि थिएन जसलाई भ्युवर्सले एकदमसँग नोटिस गरून्। बट 26 मार्च 2021मा अमृतले केही डिफ्रेन्ट भिडियो अपलोड गरे with the title Crime Patrol Nepali Version.
बुढाले विदेशबाट फोन गर्दा बुढी किन हो किन झर्किने, उनी त अरूसँगै सल्किसकेछिन्, सम्झिने पानी छर्किने।
यदि तपाईँले क्राइम पेट्रोल हेर्नुभएको भए तपाईँलाई थाहा छ how this format works. एकातर्फ क्राइमको कहानी चलिरहेको हुन्छ भने त्यसको बीचबीचमा अनुप सोनीले न्यारेसन दिने काम गर्छन्। त्यहीँबाट इन्सपायर भएर अमृतले इन्टरनेटमा भएका वियर्ड, फन्नी वा क्रिन्जी भिडियोहरूलाई रोस्ट गर्ने र सटायर हान्ने गरेर एक कम्प्लिटली न्यू स्टाइलको कमेडी क्रिएट गर्छन्। अमृतको यो भिडियो काइन्ड अफ भाइरल नै भयो। च्यानलमा डिफ्रेन्ट खालको कमेडी ट्राई गरिरहेका अमृतले अब एउटा छुट्टै युनिक स्टाइल पाए, जसमा उनले कमेन्ट्री, कमेडी र सार्काजमलाई मिक्स गरेर इन्गेजिङ भिडियो बनाउन थाले। यसरी उनले ब्लाइन्ड डेट, डिफ्रेन्ट मुभिज र इन्टरनेट पर्सनालिटीहरूलाई रोस्ट र सटायर गर्दै भिडियो बनाए। And as anyone could expect, यी सबै भिडियोहरूले एकदम राम्रो भ्युज ल्यायो।
समाजको तिरस्कार र देवेन्द्रले दिएको चोट सिलुलाई मा कोपेको काँडा जस्तो हुन्छ। आफूलाई यो दलदलबाट निकाल्न उनले कहिले योगा गर्छिन्, कहिले डान्स, कहिले भ्लगिङ, त कहिले सिङ्गिङ।
हेलो फ्रेन्ड्स, यो आजकल मलाई के भा छ।
2021को जुलाईतिर 13,000 सब्सक्राइबर्स रहेको यो च्यानलले 2022 जनवरीसम्ममा आइपुग्दा 1,25,000 सब्सक्राइबर्स गेन गर्यो। वेल, उनका भिडियोहरू यतिको इन्गेजिङ र फन टु वाच किन हुन्छन् त? मेरो अब्जर्भेसन अनुसार अमृतको भिडियोमा यस्ता तिन चारवटा फ्याक्टरहरू छन् which helps him to stand out from the market. The first factor is use of non entity. Crime Patrol, it is basically an Indian crime anthology series, जहाँ एकातर्फ क्राइमको कहानी चल्छ र बिचबिचमा अनुप सोनीले त्यो क्राइम वा स्टोरीमा न्यारेसन दिने काम गर्छन्। This show was popular not just in India but Nepal as well. यसरी अमृतले क्राइम पेट्रोलबाट भिडियो स्ट्रक्चर मात्र उठाएनन्, बल्कि भिडियोको प्याकेजिङ र मार्केटिङ पनि नेपाली क्राइम पेट्रोल भनेर गरे।
नमस्कार दर्शकवृन्दहरू, आज म सत्य तथ्य घटना लिएर उपस्थित भएको छु। यो घटना हो काठमाडौँ सहरको।
Another factor which plays a crucial role in his growth is his intro hook. Like video open गर्ने बित्तिकै क्राइम पेट्रोल स्टाइलको लोगो प्ले हुन्छ, जसले भिडियोको स्ट्रक्चर र कन्टेक्स्टलाई इन्डिकेट गर्छ। प्लस उता साइडमा अमृतले गरेको वियर्ड बिहेभियरले भिडियोभित्र हुने कमेडी र सार्काजमलाई इन्डिकेट गर्छ। यो इन्ट्रोबाट भिडियोप्रतिको इन्ट्रेस्ट त बढ्ने नै भइहाल्यो, प्लस भ्युवर्सको माइन्डमा क्युरियोसिटी पनि जेनेरेट हुने भयो। एन्ड आजकल त पिवाई अमृत भिडियोको कुनै हाई पोइन्टलाई इन्ट्रोमा राख्ने गर्छन्, but you get the point, right? यस्तो स्मार्ट इन्ट्रोले भिडियोलाई मोर वाचेबल बनाउँछ। Hence the video gets more views, more watch time and more retention.
ल्याउँछु भनी गएका थियौ उडेर आकाशमा।
ये भगवान, क्या जुल्म है।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, प्रकाश दाइले यो गीत सुने भने थुनिदिन्छन् तँलाई त्यही बाकसमा।
Capitalizing on trend. यो टपिकलाई त मैले एक्सप्लेन गरिरहनु नपर्ला। If you want to grow and grow fast on YouTube, you need to follow trend and make the most out of it. सुरुमा जब ब्लाइन्ड डेट नामको सो पपुलर भइरहेको थियो, यसलाई रोस्ट गर्दै अमृतले भिडियो बनाए। एक त भिडियो इन्टरटेनिङ थियो, त्यसमाथि ब्लाइन्ड डेट जस्तो ट्रेन्डिङ टपिकमा। सो यस्ता भिडियोहरूले अमृतलाई धेरै भ्युज ल्याएर दिए। एन्ड इभन अहिले पनि हेर्नुहुन्छ भने अमृतका भिडियोहरू तिनै ट्रेन्डिङ पर्सन, सोज वा कन्टेक्स्टसँग रिलेटेड हुन्छन्, जसले उनलाई म्याक्सिमम् भ्युज ल्याएर दिन्छ। ट्रेन्डिङ टपिकमा त भिडियो धेरैले बनाउँछन्, but what is so unique about him कि उसको हरेक भिडियो नै लाखौँमा भ्युज जान्छ? Well, good question.
Good question. You are a good question.
अमृतलाई अरू रोस्टर वा इन्टरटेनरभन्दा अलग बनाउने कुरा हो उसको presentation. His way of presenting himself in the video is unique in itself. हरेक भिडियोमा जब पनि अमृत न्यारेट वा सार्काजम गरिरहेका हुन्छन्, अमृत कुनै वियर्ड पोजमा वा अलि फरक ढङ्गले आफूलाई रिप्रेजेन्ट गर्छन्।
हाम्रो समाज कस्तो है, पढ्न पर्ने रे, कमाउन पर्ने रे, छोरछोरी सासू ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे।
सरको कुरा सुनेर भए म हाँस्ने कि रुनी, त्यस्तो चिल लाइफ चाहिएको छ भने ल्याउनु पर्छ कुकुरको जुनी।
इसको बताइए, इसको कोनो टेंशन है? कोनो टेंशन नहीं है इसको। क्या जिंदगी पाए हो यार तुम, हैं?
राइमिङ कमेडी, मिम र भिडियोमा युज हुने उनको अजीब पोस्चरले गर्दा अमृतको भिडियो अरूभन्दा डिफ्रेन्ट र स्पेसल फिल हुन्छ। भिडियोमा अलमोस्ट हरेक डायलगले या त सार्काजम वा कमेडीको पोटेन्सियल बोकेको हुन्छ। The humor and roast is pretty good कि तपाईँले चाहेर पनि भिडियोलाई बिचमा बन्द गर्नुहुन्न। यही अडिक्टिभ कन्टेन्टको कारण यदि तपाईँले अमृतको एउटा भिडियो डिस्कभर गर्नुभयो भने अरू भिडियोहरू पनि हेर्न थाल्नुहुन्छ। So these are the reasons कि पिवाई अमृतको च्यानलले यति राम्रो पर्फर्म गरिरहेको छ। यसरी पिवाई अमृतको युट्युबमा यति राम्रो ग्रोथ भइरहेको बेलामा बिकी रोस्टरको च्यानलमा भने एकदमसँगले डाउनफल आइरहेको छ। त्यसको रिजनलाई पनि मैले यो भिडियोमा एक्सप्लेन गरेको छु। So click here and watch the video. And video कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। Thank you for watching TalkTech.